बिहानै नगरपालिकामा गएर निशुल्क एम्बुलेन्स ल्याऊ भन्ने कतिजना मान्छे छ? हात उठाउ त, उठाउ त खै। ए हात चाहिएर जाने हो कि झुटो बोली आऊ? दम छ कि छैन? हिम्मत छ कि छैन? खै 1 2 3 खै पर पछाडि माथि खै। भोलि बिहानै जाने एम्बुलेन्स निशुल्क ल्याउने। यदि प्रहरीले, यदि यहाँको प्रशासनले तपाईँमाथि ज्यादती गर्छ भने ज्ञानेन्द्र शाही तपाईँको पछाडि छ। यो कुरा याद गर्नु। यो जनताको माग हो। हरेक नागरिकले निशुल्क उपचार पाउनुपर्छ। फ्रीमा मागे हो, कसैको बाउबाजेको सम्पत्ति बेचेर त्यो भने हो। नेपाल सरकारले पैसा दिन्छ, त्यो पैसाबाट लिने हो।
एउटा पालिकाले मात्रै राम्रो गर्न चाह्यो भने हुन सक्छ भन्ने कुरा त मेरै गाउँपालिका उदाहरण छ, जहाँ राप्रपाले चुनाव जितेको छ। एम्बुलेन्सको बारेमा यस्तो झगडा गर्नु पर्दैन। पालिकाले आफै अस्पताल खोलेको छ। 12 कक्षासम्म पूर्ण निशुल्क छ। निशुल्क नाम मात्रको होइन, अरू ठाउँमा निशुल्क भन्छन्, भर्ना शुल्क लिन्छन्, वार्षिक शुल्क भन्छन्, के भन्छन् र सुरुमै कुम्ल्याउँछन्। तर हाम्रोमा 1 रुपियाँ पनि कुनै नाममा शुल्क लिन पाइँदैन। कम्प्युटर शिक्षा अनिवार्य छ। सबै विद्यालयमा कम्प्युटरको व्यवस्था मात्र होइन, कम्प्युटर शिक्षकको व्यवस्था गरिएको छ। 10,000 लिटरसम्म खानेपानी निशुल्क छ। कालो पत्रे सडकले नछोएको कुनै वार्ड छैन। 5 वर्षमा हामीले फरक पार्यौँ। कस्तो जीवन बनाउने, तपाईँको कस्तो ठाउँ बनाउने तपाईँको हातमा छ। चुनावको बेला चाय रक्सी, माछा मासु, अब यतातिर अहिले मोटरसाइकल अलिअलि चलिराखेको छ, केटाहरूको मोटरसाइकलमा फुल ट्याङ्की पेट्रोल, त्यतिको भरमा भोट हाल्नेपछि तपाईँको जनप्रतिनिधिले किन काम गर्छ होला भन्नुहोस् त?
नाङ्माबाट गमगढीसम्म बाटो पिच गर्ने हो कि होइन? खै उठेन। अगाडि त उठाउँदैन, बट्टाबट्टी गर्न बाटै चाहिएन जस्तो अत्तान। उठाउने हो कि होइन? ल, 80 करोड बजेट परेको छ। यो वर्ष ठेक्का लाउने तयारीमा छौँ। अझै अगाडि बढ्छौँ, अझै बजेट थप गर्न अगाडि बढाउँछु।
अहिले देख्नुभयो कि भएन, जुम्लाले मत फेर्ने बित्तिकै जुम्लाको अहिले कत्रो इज्जत छ ल भन्नुहोस् त, छ कि छैन ल भन्नुहोस् त? हँ? जुम्ला एकाएक आज चर्चामा छ कि छैन? चर्चामा छ मात्र होइन, जुम्लामा आज रातो किताबमा बजेट हेर्नुहोस्, कर्णाली अञ्चलको सबभन्दा धेरै बजेट जुम्लामा परेको छ। एउटा सही नेतृत्व हुने हो भने फरक पर्दो रहेछ। आफ्नो सरकार नहुँदा भोलि तपाईँहरूले देशभरिबाट राप्रपालाई जिताउनु भयो भने राप्रपाको सरकार बन्ने अवस्था आयो र राप्रपाले सोचेको व्यवस्था यो देशमा आयो भने के हुन्छ होला ल भन्नुहोस् त। अहिले ज्ञानेन्द्र शाही यो कर्णालीमा एक्लै हुँदा त आज जुम्लाको त्यो अवस्था छ। कर्णालीवासीको अहिले छुट्टै इज्जत एउटा निर्माण हुन थालेको छ भने तपाईँले थोरै यो कर्णालीमा जिताउनु भयो, देशमा जिताउनु भयो भने के हुन्छ? त्यसकारण आज हामी तपाईँहरूलाई जगाउन आएका हौँ।
यो व्यवस्था परिवर्तन गरौँ। यो परिवर्तन गरेपछि तपाईँहरूको जीवन सुखी हुन्छ, तपाईँहरूको हातमा राज्य सत्ता आउँछ भनेर बहकाइयो। तपाईँकाहरूका कैयौँ छोराछोरीहरू मारिए, कैयौँ बाबुआमा मारिए, कैयौँ अङ्गभङ्ग भए।
कसैले भन्न सक्छ कि अब काङ्ग्रेसलाई कतिचोटि चुनाव जितायो भने चाहिँ यहाँ बन्छ होला त यो ठाउँलाई भन्नुहोस् त? अथवा एमाले या माओवादीलाई अब कति वर्ष जिताएपछि यो ठाउँ बन्छ होला? बन्दैन। तपाईँले एमालेको विकल्प काङ्ग्रेस खोज्नुभयो, काङ्ग्रेसको विकल्प माओवादी छान्नुभयो, तर काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी, माओवादीको विकल्प एमाले, यस्तो होइन। यिनीहरू एउटै सिक्काका दुईटा पाटा हुन्, एकै खालका पार्टी हुन् यिनीहरू। भ्रममा नपर्नुहोस्। आज देशमा एउटा विकल्पको अठोटका साथ हामी तपाईँहरूको बिचमा आएका छौँ। तपाईँहरू हाम्रो भगवान हो, हाम्रो देवी देवता हो। तपाईँहरूसँग म अपिल गर्छु, हाम्रा देवी देवताहरूको अनुहार अँध्यारो भएको मन्दिरमा कहिलेकाहीँ हुन्छ नि, मन्दिर हुन्छ, तर मन्दिरभित्रको मूर्ति कहिले नपुछिएको, कहिले स्याहार नगरिएको अवस्था कस्तो छ, त्यस्तै अवस्था आज तपाईँहरूको अनुहारमा देखिराखेको छु। हामी एकचोटि तपाईँहरूको अनुहारमा चमक ल्याउन चाहन्छु र म युवा साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, मत भन्ने चिज बेच्ने चिज होइन। आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई भन्न चाहन्छु, यो भोट भन्ने चिज छोडिदिने भन्दा ठुलो कुरा हो।
हाम्रो देश बनाउन सकिन्छ। मैले संसारका धेरै देशहरू डुलेर हेरेको छु। यो 30-35 वर्षभित्रमै दुनियाँका कैयौँ देशहरू जो हामीभन्दा गरिब थिए, हामी जस्तै थिए, ती देशहरू आज कति माथि पुगिसके। दुनियाँका धनी देशमा उनीहरूको गन्ती हुन थाल्यो। तर आज हामी काला पहाड नजाने हो भने, दिल्ली, पन्जाब, गुजरात, महाराष्ट्र नजाने हो भने, दुबई, मलेसिया, कतार नजाने हो भने हाम्रो गाउँमा दसैँ आउनेवाला छैन, तिहार आउनेवाला छैन, यहाँका पसलहरू चल्नेवाला छैनन् भने हामीले अब सङ्कल्प गर्नुपर्छ कि पर्दैन? दुबई बन्न सक्छ, कतार बन्न सक्छ, हाम्रो देश किन बन्न सक्दैन? हाम्रो देश पनि बन्न सक्छ। हाम्रो जीवनकालमा यो देश बनाउन सकिन्छ। म धेरै कुरा त भन्दिनँ, तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्नुभयो भने 5 देखि 10 वर्षभित्रमा हाम्रा युवाहरू संसारमा जहाँ जहाँ छन् सबैलाई यही फर्काएर ल्याउन सकिन्छ भनेर त भन्दिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ, उनीहरूलाई यही रोजगारी दिन सकिन्छ भन्ने कुरा दावाका साथ भन्छु।
यहाँका नगरपालिकाका मेयर साहबलाई मेरो अनुरोध छ, मेरो बिन्ती छ, अबदेखि एम्बुलेन्समा जनतालाई निशुल्क एम्बुलेन्स सुविधा दिने है। यहाँ पैसा पुग्छ, यसमा केही पनि छैन। आज काठमाडौँले निशुल्क एम्बुलेन्स दिन सक्छ, हामीले चुनाव जितेका छौँ हल्दीबारीमा, त्यहाँ निशुल्क एम्बुलेन्स दिन सक्छ त? दिन सक्दैन। काठमाडौँभन्दा बढी जनसङ्ख्या छ, काठमाडौँभन्दा बढी मान्छे छन् यहाँ, झापाको हल्दीबारी बराबर छन्, करिब करिब त्यति नै होला। अनि त्यहाँ दिन सकिन्छ त यहाँ किन दिन सकिँदैन? त्यही भएको हुनाले तपाईँ कतिजना हुनुहुन्छ निशुल्क एम्बुलेन्सका लागि भोलि बिहानै नगरपालिकामा गएर निशुल्क एम्बुलेन्स ल्याऊ भन्ने कतिजना मान्छे छ? हात उठाउ त, उठाउ त खै। ओ हात चाहिएर जाने हो कि झुटो बोली आऊ? दम छ कि छैन? हिम्मत छ कि छैन? सबैजना भोलि बिहान जाने, को काङ्ग्रेस, को माओवादी, को एमाले होइन। बिरामी लाग्यो भने त्यो काङ्ग्रेसको मान्छे तोकन बिरामी लाग्दैन भन्दान्, तोकन बिरामी लागेपछि त्यो काङ्ग्रेसको रोग लाग्दैन, तोकन बिरामी लाग्यो त्यो एमाले हो तोकन रोग लाग्दैन भनेर पर कीटाणुले भन्दान् कि रुगाखोकीले भन्छ, ए त्यो त काङ्ग्रेस रहेछ, त्यही भएर रुगाखोकी म लाग्दैन भन्छ। यो सबै जनताको साझा मुद्दा हो। गमगढी जस्तो सदरमुकामको नगरपालिकाले निशुल्क एम्बुलेन्स दिनुपर्छ। यसको आवाज बुलन्द रूपमा उठाउनु तपाईँहरूले सहयोगका साथ तपाईँहरूलाई म सबैलाई भन्न चाहन्छु। त्यो भएको हुनाले अब जुम्लामा पनि निशुल्क गर्दैछौँ। जुम्लामा धेरै कम छ भाडा, 3000देखि 5000 रुपियाँ बनाइएको छ। अब त्यो भाडा पनि हामीले कम गर्दैछौँ, तर यहाँ त 20,000को कुरा उठ्यो। यो 20,000 जनतालाई बरु प्राइभेट गाडी लग्यो भने 10,000मा लिन्छ होला, अनि एम्बुलेन्स सरकारको महँगो। त्यो भए हुनाले जनताको जीवनसँग जोडिएको छ। खै सबैजनालाई हात उठाउँदा को को जाने हो भोलि बिहान नगरपालिका? खै खै यी आमाहरू उठाउँदैन जस्तो छ बिरामी। खै 1 2 3, खै पर पछाडि माथि खै जाने हो? भोलि बिहानै जाने, एम्बुलेन्स निशुल्क ल्याउने। यदि प्रहरीले, यदि यहाँको प्रशासनले तपाईँमाथि ज्यादती गर्छ भने ज्ञानेन्द्र शाही तपाईँको पछाडि छ। यो कुरा याद गर्नु, यो जनताको माग हो। हरेक नागरिकले निशुल्क उपचार पाउनुपर्छ। फ्रीमा मागे हो, कसैको बाउबाजेको सम्पत्ति बेचेर त्यो भने हो। नेपाल सरकारले पैसा दिन्छ, त्यो पैसाबाट लिने हो, कसैको सम्पत्ति बेचेर आएको होइन। त्यो भएको हुनाले म यहाँको प्रशासनलाई भन्न चाहन्छु, यहाँको स्थानीय सरकारलाई भन्न चाहन्छु, यहाँका सङ्घीय सांसदलाई भन्न चाहन्छु, गमगढीका जनताले अब निशुल्क एम्बुलेन्स पाउनुपर्छ। यो गमगढीका जनताको नैसर्गिक अधिकार हो। नाङ्माबाट गमगढीसम्म बाटो पिच गर्ने हो कि होइन? खै उठेन। अगाडि त उठाउँदैन, बट्टाबट्टी गर्न बाटै चाहिएन जस्तो अत्तान। उठाउने हो कि होइन? ल, 80 करोड बजेट परेको छ। यो वर्ष ठेक्का लाउने तयारीमा छौँ, अझै अगाडि बढ्छौँ, अझै बजेट थप गर्न अगाडि बढाउँछु।
एउटा नेपालको दुर्गम ठाउँमा एउटा हेल्थ पोस्ट बनाएर देखाउँ, नेपाली नेपाली मिलेर बनाएर देखाउँ भन्ने कुरा भएपछि कहाँ बनाउने त भन्दा यो मुगुको रारातालको छेउमा भएको मुर्मा गाउँमा एउटा हेल्थ पोस्ट छ, Help Nepal network health post. तपाईँहरूलाई थाहा छ कि छैन? त्यो चाहिँ म र मेरा साथीहरू भएर हामीले निर्माण गरेका हौँ। यो मुगुको साथीहरूलाई, तपाईँहरूलाई कतिपयलाई थाहा नहुन सक्छ, त्यो हेल्थ पोस्टले धेरै महिलाको ज्यान बचाइसक्यो, धेरै ज्येष्ठ नागरिकको ज्यान बचाइसक्यो, बाल बच्चाको ज्यान बचाइसक्यो। त्यहाँ डाक्टर भगवान कोइराला आएर स्वास्थ्य क्याम्प गर्नुभयो। अस्ति भर्खर पनि तिलगङ्गा आँखा अस्पतालको टिम आएर सयौंलाई त्यहाँ आँखाको उपचार गर्नुभयो। त्यहाँ झन्डै 100 जनाको क्याटराक्ट अपरेसन गर्नुभयो। त्यसो हुनाले मुगुसँग मेरो विशेष भावनात्मक सम्बन्ध छ। मैले यो सुरुमा यो कुरा गर्न चाहेँ। अब यसपछिको कुरा चाहिँ के हो भने, हेर्नुहोस्, म बीबीसीमा परोपकारी कामहरू यसै गरी हामीले देशका धेरै ठाउँमा परोपकारी काम गरेका छौँ। विदेशीको पैसा खाएर होइन, नेपाली नेपाली मिलेर उहाँहरूलाई प्रेरित गरेर। तर त्यसरी गर्दाखेरि यो हेल्थ पोस्ट बनाउनलाई 3-4 वर्ष लाग्यो होइन। अहिले पनि सरकारले कुनै सहयोग गरेको छैन। नेपालीहरू मिलेरै त्यहाँको औषधिहरू किनिरहेछौँ, त्यहाँ कर्मचारी राखेका छौँ। जबकि त्यहाँ तपाईँको बझाङदेखि लिएर, जुम्लादेखि लिएर, अछामदेखि लिएर त्यहाँ खतियार क्षेत्रका सम्पूर्णलाई त्यसले उपचार दिन्छ। अब परोपकारी काम गर्दा त्यत्रो मेहनत गर्दा पनि एउटा हेल्थ पोस्ट बन्ने, दुईटा बन्ने, तीनवटा बन्ने, पाँचवटा, 10वटा बन्ने। तर कर्णाली समग्रको कुरा गरौँ, अहिले मैले मध्य प्रदेशमा जान चाहिनँ। कर्णाली समग्र प्रदेश देशमा सबैभन्दा विपन्न प्रदेश हो, देशमा सबैभन्दा कम शिक्षित भएको प्रदेश हो, देशमा सबैभन्दा स्कुलको शिक्षा पनि कम बालबालिकाले लिएको देश हो, सबैभन्दा कम स्वास्थ्य सुविधा भएको देश हो, सबैभन्दा कम आम्दानी भएको प्रदेश हो। र मुगु चाहिँ तिनीहरूमा पनि सबैभन्दा कम हरेक हिसाबले, आम्दानीको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले सबैभन्दा तल परेको देश हो, जिल्ला हो। यो सम्पूर्ण देशमै त्यस्तो जिल्ला हो। अब यस्तो जिल्लाबाट तपाईहरूलाई हेर्नुहोस्, युद्धकालमा सशस्त्र द्वन्द्वको बेलामा यो व्यवस्था परिवर्तन गरौँ, यो परिवर्तन गरेपछि तपाईहरूको जीवन सुखी हुन्छ, तपाईहरूको हातमा राज्य सत्ता आउँछ भनेर बहकाइयो। तपाईँकाहरूका कैयौँ छोराछोरीहरू मारिए, कैयौँ बाबुआमा मारिए, कैयौँ अङ्गभङ्ग भए। त्यसपछि परिवर्तन भएको अहिले त्यो तपाईँको माओवादी द्वन्द्व 2046 सालदेखिको परिवर्तनको कुरा गर्ने हो भने अहिले परिवर्तन भएको, जनताको हातमा शासन आएको भनेर भनिएको 34 वर्ष भएर 34 वर्षदेखि तपाईहरूले यहाँबाट विभिन्न नेता पठाउनु भयो काठमाडौँमा। त्यो जाने नेताको चाहिँ काठमाडौँमा घर पनि ठुलो भयो, उसको गाडी पनि किन्यो, छोराछोरीले राम्रो पढायो, तर तपाईहरूको चाहिँ के भयो? तपाईहरूको के भयो? र अझ त्यस्तो अवस्थाबाट गुज्रिराख्नु भएको छ। र हाम्रो भनाइ के हो भने अब तपाईहरूले विचार बदल्नु भएन भने, मत बदल्नु भएन भने सधैँ तपाईहरूले दुःख पाउनुहुन्छ। तपाईहरूले चुनेर पठाएको नेताले चाहिँ सधैँ सुख पाउँछ। जुम्लाका जनताले आफ्नो विचार बदले, मत बदले र ज्ञानेन्द्र शाहीलाई चुनाव जिताए। अहिले हामी जुम्लाबाट आयौँ, त्यहाँ एकजना नेता परिवर्तन हुँदा 6-7 किलोमिटर बाटो, यो उहाँ 2 वर्ष पनि भएको छैन त्यहाँको मान्य भएको, त्यहाँ 6-7 किलोमिटर बाटो पिच भइसक्यो। त्यहाँ बिजुलीको तारहरू अहिले बिछ्याइएको छ, त्यहाँ तपाईँको पुलहरू बनाइएको छ, विभिन्न कामहरू गरिएको छ, जुन अघि ज्ञानेन्द्र शाहीले पनि उल्लेख गर्नुभयो। भनेपछि नेता बदल्यो भने त ठाउँ बदलिँदो रहेछ नि, होइन? र त्यसै कारणले गर्दा अब तपाईहरूले 34 वर्षसम्म त्यही पुरानो पार्टीहरूलाई भोट दिएर पठाउनु भयो। अब हामी जस्तो मान्छेलाई एकचोटि तपाईहरूले मौका दिनुभयो भने हेर्नुहोस्, हामी कर्णाली परिवर्तन गर्छौँ। कर्णाली परिवर्तन भयो भने देश पनि परिवर्तन हुन्छ। कर्णाली परिवर्तन भएन भने देशका केही नेता परिवर्तन हुन्छन्, तर सिङ्गो देश परिवर्तन हुँदैन। त्यसै कारणले हाम्रो आग्रह के हो भने यो मुगु यत्रो सधैँ के के आएर बाचा गरे, के के आएर बाचा गरे, तर तपाईहरूको जीवन स्तर उठ्दै उठेन। अब तपाईहरूले हामीलाई एकचोटि हलोमा मत हाल्ने गरेर साथ दिनुहोला। समय आएपछि अहिलेको लागि तपाईहरूले गएर आफ्ना साथीभाइहरूलाई, आफ्ना छरछिमेकलाई, आफ्ना नातेदारलाई भन्नुहोला, होइन अब साँच्चीकै विकल्पको रूपमा राप्रपा आएको छ। राप्रपाले यो देशमा राज संस्था सहितको प्रजातन्त्र स्थापना गर्न खोजेको छ। यो देशलाई हिन्दू अधिराज्य बनाउन खोजेको छ।
हामीले हाम्रो कुरा नै पुर्याउन नसकेपछि, जसलाई सुनाउनु पर्ने हो उसलाई सुनाउनै नसकेपछि, उसले सुन्नै नपाएपछि कसरी भोट पाइन्छ त? त्यसकारण अब जनतासँग प्रत्यक्ष रूपमा जोडिन जनताको घर दैलोमा जानुपर्दछ भनेर हामीले यो कर्णाली यात्रा सुरु गरेर आज कर्णाली यात्राको यो समापन कार्यक्रम अथवा यो पटकको अन्तिम कार्यक्रममा हामी तपाईहरूसँग यहाँ सहभागी भइराखेका छौँ। हामीले आज यहाँ आइसकेपछि रारा त कसरी छोड्ने, रारा नपुगी कसरी फर्कने भनेर रारा जाने हुँदा र यहाँको भूगोल र यहाँको समय कति लाग्छ भन्ने कुरा थाहा नपाउँदाखेरि अलिकति ढिलो आयौँ। तपाईँहरूलाई कष्ट भएको छ, त्यसको लागि म क्षमा चाहन्छु र खास गरी हाम्रो आयोजक साथीहरूसँग क्षमा चाहन्छु, किनभने उहाँहरूलाई यसको प्रेसर त मजाले परेकै छ भन्ने मलाई लाग्छ। अब म कुरा गर्न चाहन्छु कि हामी यहाँ आएको विषयको सन्दर्भमा म जहाँ जाँदा पनि मतदाताहरूसँग, आम दिदीबहिनी दाजुभाइहरूसँग केही प्रश्नहरू गर्ने गर्छु अथवा केही विषयहरूमा आम जनतालाई स्मरण गराउने, यसो सम्झाउने कोसिस गर्छु है। म तपाईँहरूलाई पनि, लुगुवासीलाई पनि, गमगढीवासीलाई पनि म केही कुराहरू सोध्न चाहन्छु अथवा स्मरण गराउन चाहन्छु कि तपाईँहरूले 2046 सालको राजनीतिक परिवर्तनका जो धेरै युवाहरू, जो आज युवाहरूको बाक्लो उपस्थिति छ, धेरै युवाहरू त जन्मिनु भएको थिएन, तपाईँहरूले त अरूबाट सुन्नु मात्रै भएको छ, तर धेरै अभिभावकहरू पनि हुनुहुन्छ जसले 2046 साल ताकाको परिवर्तनको बारेमा जानकारी राख्नुहुन्छ कि त्यसबेला तपाईँको घर दैलोमा आएर केही मानिसहरूले भन्थे कि भन्दैन थिए? हामीतिर चाहिँ भन्थे र तपाईँकोमा पनि भनेको हुनुपर्छ। उनीहरूले के भन्थे भने यो देश नबनेको भनेको राजाको कारणले हो। तिरेको अलिअलि तिरे पनि राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ, अनि अलिअलि उम्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। त्यो पैसा मात्रै फर्काएर ल्याउनु हो भने हरेक नेपाली जनतालाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। यो पुराना मान्छेहरूलाई थाहा छ। आज बहुदलीय व्यवस्था आएको कति वर्ष भयो? बहुदलीय व्यवस्था पछि आज लोकतन्त्र, गणतन्त्र आज हामी यहाँसम्म आइपुग्दाखेरि यो 35 वर्षको समयमा राजा रानीको नाममा स्विजरल्यान्डमा पैसा छ भन्ने मानिसहरूले स्विजरल्यान्डबाट 1 रुपियाँ फर्काएर ल्याएको तपाईँहरूले कतैले थाहा पाउनु भएको छ? स्विजरल्यान्डमा राजा रानीको नाममा पैसा रहेछ कि रहेनछ? आखिर उनीहरूले देशको एउटा बलियो खम्बालाई समाप्त नगरिकन, त्यो बलियो एउटा शक्तिलाई नढालिकन यो देशलाई कमजोर बनाउन सकिँदैन, नेपाली जनतालाई मूर्ख बनाउन सकिँदैन भनेर राष्ट्र संस्थाप्रति घृणा फैलाउने काम मात्रै गरेको रहेछ। तर आज हामीले सम्झाउनुपर्छ, 2046 सालको राजनीतिक परिवर्तन पछिको यो 35 वर्षको समय उनीहरूले सुरुमा प्रजातन्त्र भन्थे, अनि बिचमा लोकतन्त्र भन्न थाले, अहिले गणतन्त्र भन्छन्। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भने पनि राजा ज्ञानेन्द्रले चलाएको 18 महिनाको प्रत्यक्ष शासन बाहेक सम्पूर्ण समय सत्तामा को छ? त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी होइन? अनि मान्छेको कुरा गर्नुभयो भने पनि गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी र सुशील कोइराला त जानुभयो, बाँकी त त्यही केपी ओली, त्यही शेरबहादुर देउवा, त्यही प्रचण्ड, त्यही बाबुराम भट्टराई, त्यही माधव कुमार नेपाल, त्यही झलनाथ खनाल, यसैको वरिपरि देश घुमिराखेको छ कि छैन? यो 35 वर्षमा के के कुरा भयो र के के कुरा तपाईँहरूलाई भनियो भन्ने कुराको तपाईँभन्दा जिउँदो साक्षी अर्को को छ? तपाईँलाई के के दिन्छु भने, के के आउँछु भने, तपाईँ यहाँ दलित समुदायका आमा बुबा दिदी बहिनी दाजुभाइहरू पनि हुनुहुन्छ होला। आज दलितको जीवनमा के फरक पर्यो? आज यो ग्रामीण इलाकामा बस्ने तपाईँ मुगुवासी आम जनताको जीवनमा के फरक पर्यो? तर तपाईँले भोट दिएका मानिसहरूको जीवनमा त फरक परेको तपाईँले देख्नु भएको छैन। राजनीति पेसा होइन। हामी चाहिँ के भन्न आएका छौँ भने राजनीति पेसा होइन। हामी यो पार्टीमा केही मानिसहरू यसरी लागेका छौँ, राजनीति सेवाको सर्वोत्तम माध्यम हो र राजनीतिबाट देश बनाउने हो र समाजको सेवा गर्ने हो। तर राजनीतिलाई पेसा बनाउने मानिसहरूलाई तपाईँहरूले 35 वर्ष बोक्नुभयो र त्यसको परिणाम तपाईँले भोग्नु भएको छ। आज यो नगरपालिका छिर्दाखेरि तपाईँ त सधैँ यहीँ बस्नुहुन्छ, यस्तै होला भन्ने तपाईँलाई लाग्छ। तर हामी देशभर दुनियाँमा जब हिँडेका छौँ र सबै अप्ठ्याराहरू, सबैका सारा गाह्राहरू जो हामीले बुझ्ने कोसिस गरेका छौँ, यस्तो अवस्था देशभरिका अरू कुनै नगरपालिका र कुनै गाउँहरूमा, कुनै जिल्लाहरूमा यस्तो अवस्था छैन। यस्तो दयनीय अवस्था जो देखे मैले भने कुन प्रकारको अन्याय भएको रहेछ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी जागृत हुनु पर्यो, जाग्नु पर्यो। तपाईँहरू पनि त बाहिर घुमेर आएका युवा साथीहरू कल्पना गर्नुहोस् त, आज तपाईँको काखमा, तपाईँको आँगनमा रारा जस्तो, छायानाथ जस्तो संसारलाई आकर्षित गर्ने सम्पत्ति छ। यसको लागि राज्यले जम्मा एउटा बाटो बनाइदिनुपर्छ। यसको लागि राम्रोसँग प्रवर्धन गर्नुपर्छ। त्यहाँ कंक्रिटका घरहरू बनाउने होइन, त्यहाँ परम्परागत घरहरू बनाउने र यहाँका सारा युवकहरूलाई होटल सम्बन्धी तालिम दिने, त्यो चाहे व्यवसाय गर्ने होस् चाहे सेवा गर्ने सन्दर्भमा होस्, राम्रा राम्रा हजारौं मानिसलाई रोजगारी दिन सक्ने होटलहरू यहाँ खोल्न सरकारले प्रवर्धन गर्ने गर्यो भने यो ठाउँ बन्नलाई कसले रोक्न सक्छ होला, ल भन्नुहोस् त। आज तपाईँले देख्नुभएको छ कि तपाईँको यो यत्रो ठुलो सम्पत्ति तपाईँको आँगनमा भएर पनि तपाईँलाई यो के हो के हो जस्तो छ भनेको तपाईँको आफ्नो उसमा हिरा भएर पनि तपाईँले चिन्न सक्नु भएको छैन अथवा त्यसको उपभोग गर्न सक्नु भएको छैन। त्यसको एउटै मात्रै कारण हो, तपाईँको नेतृत्व ठिक भएन, तपाईँले चुन्नुभएका प्रतिनिधिहरू ठिक भएनन्। कति साथीहरू मसँगै हिँडेका साथीहरूले त यो राजेन्द्रले कतिचोटि त्यही उदाहरण दिन्छ भनेर भन्ला दिक्क पनि लाग्ला, तर तपाईँहरूका लागि मैले भन्नै पर्छ। मैले पनि पहिले चुनाव लड्ने तयारी सुरु गर्दाखेरि मेरो निर्वाचन क्षेत्रमा जाँदाखेरि भूगोलले यहाँ उकालो ओह्रालो छ, मेरो क्षेत्रमा त्यस प्रकारको उकालो ओह्रालो त छैन, सम्म हो, मधेस हो, तर विकास र अभावको दृष्टिकोणको हिसाबले हेर्ने हो भने यो जस्तै थियो मेरो निर्वाचन क्षेत्र। धुलाम्य बाटाहरू, मजाले पानी पर्यो भने एम्बुलेन्स पनि चल्न सक्दैन थियो। गाउँमा यसरी सभा गर्दाखेरि, कुराकानी गर्न जाँदाखेरि बुढापाकाहरूले यस्तै यो धुम्म पर्न थालेपछि के भन्थे भने, हेर राजेन्द्र, पानी पर्ला जस्तो छ, अब पानी पर्यो भने यहाँ एम्बुलेन्स पनि चल्न सक्दैन, अरू गाडीको त कुरा छोड्दे, मजाले पानी पर्ने बित्तिकै एम्बुलेन्स पनि चल्न सक्दैन। रातिभरै कसैलाई सर्पले टोक्यो, कुनै दिदी बहिनीलाई सुत्केरी व्यथाले चेप्यो भने अस्पतालसम्म पुग्न नपाएर मर्नुपर्ने अवस्था छ। पूर्वजन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसिएछ, के पाप गरिएछ र यो ठाउँमा जन्म लिइएछ भनेर मान्छेहरूले आफ्नो भाग्यलाई सराप्थे। मलाई आज यसो हेर्दाखेरि तपाईँहरूले पनि आफ्नो भाग्यलाई सराप्नुहुन्छ होला। कति मान्छेले हाम्रो जन्मै यस्तो ठाउँमा भयो, के गरौँ त नेताले, भूगोल यस्तो छ, अप्ठ्यारो यस्तो छ, हाम्रो कर्मै उस्तो भनेर तपाईँहरू पनि भन्नुहुन्छ होला। तर मैले त्यहाँको मतदातालाई भने, कि तपाईको भाग्य त्यस्तो भएर पूर्व जन्ममा तपाईले कुनै अपराध गरेर, पाप गरेर, श्राप पाएर यस्तो दुःख पाउनु परेको होइन। तपाईले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेर दुःख पाएको हो भनेर भन्थे। र आज तपाईहरूलाई पनि भन्न आएको छु, तपाईहरू आज मुगुमा जुन अभाव विपत्तिका बीच बस्नु भएको छ र तपाईहरूले आफ्नो भाग्यलाई सरापिराख्नु भएको छ, तपाईको भाग्य खराब भएर पूर्वजन्ममा कुनै अपराध गरेर तपाई यहाँ जन्मनु परेको र तपाईले यो दुःख पाउनु परेको होइन। गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेतालाई भोट नदिएर तपाईहरूले यो दुःख पाउनु परेको हो। त्यसकारण म आमा बुबा दिदी बहिनीहरू र युवा साथीहरू अरू दाजुभाइहरूलाई सबैलाई चाहिँ अपिल गर्न चाहन्छु, आफ्नो देश, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो गाउँ कस्तो बनाउने भन्ने कुरा हाम्रै हातमा छ। तर हामीले ठिक पार्टी र ठिक नेता चुन्न सक्नु पर्यो। तपाईले 35 वर्ष बीचमा काङ्ग्रेस पनि जिताउनु भयो होला, यहाँ अहिले काङ्ग्रेसै जितिराखेको छ क्यारे, होइन? एमाले जिताउनु भयो, माओवादी जिताउनु भयो। अब तपाई कोही काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू हुनुहुन्छ र भन्न सक्नुहुन्छ भने कसैले भन्न सक्छ कि अब काङ्ग्रेसलाई कतिचोटि चुनाव जितायो भने चाहिँ यहाँ बन्छ होला त यो ठाउँलाई, भन्नुहोस् त? अथवा एमाले या माओवादीलाई अब कति वर्ष जिताएपछि यो ठाउँ बन्छ होला? बन्दैन। तपाईले एमालेको विकल्प काङ्ग्रेस खोज्नुभयो, काङ्ग्रेसको विकल्प माओवादी छान्नुभयो, तर काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी, माओवादीको विकल्प एमाले, यस्तो होइन। यिनीहरू एउटै सिक्काका दुईटा पाटा हुन्, एकै खालका पार्टी हुन् यिनीहरू। भ्रममा नपर्नुहोस्। आज देशमा एउटा विकल्पको अठोटका साथ हामी तपाईहरूको बीचमा आएका छौँ। तपाईले देख्नुभयो कि भएन, जुम्लाले मत फेर्ने बित्तिकै जुम्लाको अहिले कत्रो इज्जत छ ल भन्नुहोस् त, छ कि छैन ल भन्नुहोस् त? जुम्ला एकाएक आज चर्चामा छ कि छैन? चर्चामा छ मात्र होइन, जुम्लामा आज रातो किताबमा बजेट हेर्नुहोस्, कर्णाली अञ्चलको सबभन्दा धेरै बजेट जुम्लामा परेको छ। एउटा सही नेतृत्व हुने हो भने फरक पर्दो रहेछ। आफ्नो सरकार नहुँदा भोलि तपाईहरूले देशभरिबाट राप्रपालाई जिताउनु भयो भने राप्रपाको सरकार बन्ने अवस्था आयो र राप्रपाले सोचेको व्यवस्था यो देशमा आयो भने के हुन्छ होला ल भन्नुहोस् त। अहिले ज्ञानेन्द्र शाही कर्णालीमा एक्लै हुँदा त आज जुम्लाको त्यो अवस्था छ, कर्णालीवासीको अहिले छुट्टै इज्जत एउटा निर्माण हुन थालेको छ भने तपाईले थोरै यो कर्णालीमा जिताउनु भयो, देशमा जिताउनु भयो भने के हुन्छ? त्यसकारण आज हामी तपाईहरूलाई जगाउन आएका हौँ, तपाईहरूको यसमा अपिल गर्न आएका हौँ। हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्न सक्छ र हाम्रो जीवनकालमै यो देश बनेको देख्न पाइन्छ। यो रारा हेर्न संसारका मानिसहरू ओर्लेको आफ्नो आँखाले देख्न पाइन्छ। यही राराको कारण हाम्रो जीवनलाई सुखी र समृद्ध बनाउन सकिने दिन आउन सक्छ, त्यो टाढा छैन। म पहिले विकास तथा प्रविधि समितिमा हुँदा पनि र अहिले पनि गमनरी नाप्चे नाग्ला बाटोको बारेमा कुरा उठाइराखेका छौँ। यो मात्रै सम्पन्न भयो भने यो तपाईँहरूको लागि एउटा जीवनदायी अब एउटा शक्तिको रूपमा चाहिँ यो बाटो रहनेछ। हामीले सबैले एउटा सशक्त दबाब सिर्जना गरौँ, तर तपाईँले काङ्ग्रेस, एमाले, माओवादी बोकेर चाहिँ यसको लाभ लिने, तपाईँले आफ्नो जीवनमा परिवर्तन भएको देख्ने दिन चाहिँ आउँदैन। जबसम्म तपाईँहरूले मत परिवर्तन गर्नुहुन्न, आफू परिवर्तित हुनुहुन्न, तबसम्म तपाईँको जीवनमा परिवर्तन आउँदैन। कस्तो जीवन बनाउने, तपाईँको कस्तो ठाउँ बनाउने तपाईँको हातमा छ। चुनावको बेला चाय रक्सी, माछा मासु, अब यतातिर अहिले मोटरसाइकल अलिअलि चलिराखेको छ, केटाहरूको मोटरसाइकलमा फुल ट्याङ्की पेट्रोल, त्यतिको घरमा भोट हाल्नेपछि तपाईँको जनप्रतिनिधिले किन काम गर्छ होला भन्नुहोस् त? एउटा पालिकाले मात्रै राम्रो गर्न चाह्यो भने हुन सक्छ भन्ने कुरा त मेरै गाउँपालिका उदाहरण छ, जहाँ राप्रपाले चुनाव जितेको छ। एम्बुलेन्सको बारेमा यस्तो झगडा गर्नु पर्दैन, पालिकाले आफै अस्पताल खोलेको छ, 12 कक्षासम्म पूर्ण निशुल्क छ।
निशुल्क नाम मात्रको होइन, अरू ठाउँमा निशुल्क भन्छन्, भर्ना शुल्क लिन्छन्, वार्षिक शुल्क भन्छन्, के भन्छन् र सुरुमै कुम्ल्याउँछन्। तर हाम्रोमा एक रुपियाँ पनि कुनै नाममा शुल्क लिन पाइँदैन। कम्प्युटर शिक्षा अनिवार्य छ। सबै विद्यालयमा कम्प्युटरको व्यवस्था मात्र होइन, कम्प्युटर शिक्षकको व्यवस्था गरिएको छ। 10,000 लिटरसम्म खानेपानी निशुल्क छ। कालो पत्रे सडकले नछोएको कुनै वार्ड छैन। 5 वर्षमा हामीले फरक पार्यौँ। यसकारणले स्थानीय तहदेखि लिएर प्रतिनिधि सभासम्म तपाईँहरूले ठिक मानिसहरूलाई छान्नुपर्छ, ठिक पार्टीलाई छान्नुपर्छ। र तपाईँहरू साँची हो, तपाईँहरू हाम्रो भगवान हो, हाम्रो देवी देवता हो। तपाईँहरूसँग म अपिल गर्छु, हाम्रा देवी देवताहरूको अनुहार अँध्यारो भएको मन्दिरमा कहिलेकाहीँ हुन्छ नि, मन्दिर हुन्छ, तर मन्दिरभित्रको मूर्ति कहिले नपुछिएको, कहिले स्याहार नगरिएको अवस्था कस्तो छ, त्यस्तै अवस्था आज तपाईँहरूको अनुहारमा देखिराखेको छु। हामी एकचोटि तपाईँहरूको अनुहारमा चमक ल्याउन चाहन्छौँ र म युवा साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, मत भन्ने चिज बेच्ने चिज होइन। आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई भन्न चाहन्छु, यो भोट भन्ने चिज छोरी दिने भन्दा ठुलो कुरा हो। हेर्नुहोस्, अहिलेसम्म हामीले भोटलाई ठेक्कापट्टामा एउटा कुन चाहिँ सिनियर आउँछ, त्यहाँ आफ्नो कोही गाउँको मुखिया हुन्छ, त्यसले मिलाउने, त्यसले घुमाउने, अथवा व्यक्ति व्यक्तिलाई पनि यसो 200-400 लगाउने। अब यिनीहरूले काम गर्ने होइनन्, बरु चाहिँ 200-400 खाइदिउँ चुनावको बेला भनेर त्यसरी पनि चाहिँ भोट दिने चलनहरू पनि मैले देखेको छु। तर त्यसो गर्ने होइन। मैले फेरि पनि भन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा ठुलो कुरा हो। तपाईँहरूले छोरी दिनु पर्यो भने मानिलिउँ यहाँको गमगढीको मान्छेले सिजामा छोरी दिनु पर्यो भने कुटुम्ब कस्तो छ भनेर कति मान्छे लगाएर बुझ्नुहुन्छ ल भन्नुहोस् त। आफ्ना नाता कुटुम्ब सबै लगाएर त्यो केटो कस्तो छ भनेर बुझ्नुहुन्छ। त्यो केटो पढे लेखेको छ कि छैन, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, अरू कुनै कुलतमा लागेको छ कि छैन, यो सबै हेरेर बुझेर मात्रै तपाईँले छोरी दिनुहुन्छ। तर त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। तर तपाईँको छोरी लफङ्गाकै हातमा परेछ भने पनि दुःख पाउँदाखेरि तपाईँको दुईटा छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन, त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ, त्यही छोरीले मात्रै दुःख पाउँछ। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी या गलत नेतालाई परेछ भने सिङ्गो समाज, सिङ्गो देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। तपाईँले दुःख पाएको तपाईँको भोटकै कारणले हो। यो कुरा तपाईँले जब थाहा पाउनुहुन्छ र तपाईँ राजनीतिप्रति चासो राख्नुहुन्छ र भोटको बेला सचेत बन्नुहुन्छ, तपाईँको ठाउँ बन्नलाई कसैले रोक्न सक्दैन। त्यसैले म अपिल गर्न चाहन्छु, अब काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई तपाईँले हेर्नुभयो, राप्रपालाई एकचोटि हेर्नुहोस्। हामीले एउटा जुन सङ्कल्प गरेर आएको छौँ त्यसलाई पूर्ण गर्नको लागि वडादेखि प्रतिनिधि सभासम्मको लागि जिताउनको लागि तपाईँको यहाँका युवा साथीहरू अगाडि सर्नुहोस्। युवा साथीहरूलाई राप्रपामा जोडिन म अपिल गर्न चाहन्छु, तपाईँहरूको मनमा आजदेखि एउटा हुटुटी जागोस्, म मुहुको ज्ञानेन्द्र शाही बन्छु, म राजेन्द्र लिङ्गदेन बन्छु भनेर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यताका साथ राजनीतिलाई अगाडि बढाएका छौँ। कति मानिसहरूले राजनीतिलाई पेसा जस्तो ठान्छन्, राजनीतिलाई पेसा बनाएका छन्, तर हामीले सुरुदेखि भनेका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मात्र होइन। आजसम्म यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु। त्यो तागत लिएर म राजनीतिमा आएको छु र त्यो तागत, त्यो निष्ठाका साथ तपाईँहरूसँग हात माग्न आएको छु, मद्दत माग्न आएको छु। त्यसकारण आउनुहोस्, हामी मिलौँ, हामी जुटौँ र देशमा विद्यमान विकृति विसङ्गतिको अन्त्य गरेर हाम्रो जीवनकालमै नेपाललाई दुनियाँको एउटा समृद्ध देश बनाऊ। हाम्रो देश बनाउन सकिन्छ। मैले संसारका धेरै देशहरू डुलेर हेरेको छु। यो 30-35 वर्षभित्रमै दुनियाँका कैयौँ देशहरू जो हामीभन्दा गरिब थिए, हामी जस्तै थिए, ती देशहरू आज कति माथि पुगिसके, दुनियाँका धनी देशमा उनीहरूको गन्ती हुन थाल्यो। तर आज हामी काला पहाड नजाने हो भने, दिल्ली, पन्जाब, गुजरात, महाराष्ट्र नजाने हो भने, दुबई, मलेसिया, कतार नजाने हो भने हाम्रो गाउँमा दसैँ आउनेवाला छैन, तिहार आउनेवाला छैन, यहाँका पसलहरू चल्नेवाला छैनन् भने हामीले अब सङ्कल्प गर्नुपर्छ कि पर्दैन? दुबई बन्न सक्छ, कतार बन्न सक्छ, हाम्रो देश किन बन्न सक्दैन? हाम्रो देश पनि बन्न सक्छ, हाम्रो जीवनकालमा यो देश बनाउन सकिन्छ। म धेरै कुरा त भन्दिनँ, तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्नुभयो भने 5 देखि 10 वर्षभित्रमा हाम्रा युवाहरू संसारमा जहाँ जहाँ छन् सबैलाई यही फर्काएर ल्याउन सकिन्छ भनेर त भन्दिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ, उनीहरूलाई यही रोजगारी दिन सकिन्छ भन्ने कुरा दावाका साथ भन्छु। हाम्रो ऊर्जाको मात्रै, हाम्रो बिजुलीको मात्रै ठिक ढङ्गले उपयोग गर्यौँ भने, हाम्रो जडीबुटी, हाम्रो पर्यटन, हाम्रो फलफुलको मात्रै ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने हामीले कसैको अगाडि हात थाप्नु पर्दैन, हामीले टाउकोमा हात राखेर आफ्नो भाग्यलाई सराप्नु पर्दैन। त्यसकारण मेरा सबै आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई हार्दिक आग्रह छ, एकचोटि मिलौँ, नेपालमा अभिभावकीय संस्थाको रूपमा राजालाई स्थापित गरौँ, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउँ। आज तपाईँहरूले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? कसैले तपाईँले चुनेको प्रधानमन्त्री हो अहिलेको प्रधानमन्त्री? प्रधानमन्त्रीलाई कसैले भोट हाल्न पाउनु भएको छ? तपाईँले भोटै हाल्न पाउनु भएको छैन भने त्यो प्रधानमन्त्रीले तपाईँको लागि किन काम गर्छ भन्नुहोस्? तपाईँसँग किन डराउँछ?